आज हामीले सजिलो गणित सिकाइ अन्तर्गत दुईवटा अङ्कहरू मिलेर बनेका सङ्ख्याको घन सङ्ख्या कसरी निकाल्ने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। त्यसमा पनि पहिलो चरणमा मैले सुरुमा 1 भएको दुईवटा अङ्कहरूको वर्ग सङ्ख्या क्युब निकाल्ने सरल तरिका, रोचक तरिका, अनौठो तरिका, ज्ञानवर्धक तरिका म सबैलाई प्रस्तुत गर्न गइरहेको छु। त्यसमा आज हामी जस्तै सुरुमा 1 छ, यसको घन सङ्ख्या क्युब कसरी निकाल्ने भन्ने बारेमा यसमा चारवटा स्पेस राख्छौँ। फर्स्ट स्टेजमा पहिलो अङ्कलाई सुरुमा लेख्ने 1, त्यसपछि दोस्रो लेख्ने र दोस्रोको यसको स्क्वायर कति हुन्छ 2, यसको क्युब कति हुन्छ 8। यस्तो चरणमा हामी के गर्छौँ, पहिलो र अन्तिमलाई खाली गर्छौँ, बिचका दुईटालाई डबल गरेर राख्ने, 4 दुना 8, 2 दुना 4, यो सबैलाई जोड्छौँ हामीले। 8 को 8, 8 4 12 को 2, हात 1 हुन्छ, अनि 4 2 6 1 7, हात लाग्दैन यो, अथवा यसको एन्सर रहेछ 1728 एन्सर। यस्तै तरिकाबाट एउटा अर्को उदाहरण म यहाँ प्रस्तुत गर्न गइरहेको छु। जस्तै हामीसँग 15 छ, यसको क्युब कसरी निकाल्ने त भन्ने बारेमा त्यस्तै तरिकाबाट चारवटा स्पेस हामीले राख्छौँ, चारवटा स्पेस छन्। यो अङ्कलाई क्रमशः लेख्ने, 1 लेखौँ र 5 लेख्ने। अब 5 को स्क्वायर 25 र 5 को क्युब 5 पन्जे 25, पन्जे 125 हुन्छ। अन्तिम र फर्स्ट स्टेजमा हामी केही गर्दैनौँ, बिचमा दुईटा सङ्ख्यालाई डबल गरेर लेख्छौँ। 25 दुना 50, 5 दुना 10, यो सबैलाई जोड्छौँ हामीले। जोड्दा 5 को 5, यो 12लाई हामीले यता क्यारी ओभर भयो, 12 यसमा जोड्छौँ, 5 2 7, अब 5 2 7 1 8 यता जोड्यौँ हामीले, हामी हात लागेको भन्छौँ, क्यारी ओभर भन्छौँ। अब 5 8 5 13 को 3, हात 1 र 1 र 1 2, 2 यसमा जोडेपछि 2 1 3, अथवा यसको क्युब is equal to 3375। यस्तै तरिकाबाट सुरुमा 1 हुने दुईवटा सङ्ख्याहरूलाई क्युब निकाल्न सक्छौँ र अन्य कुराहरू हामी फेरि अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ। धन्यवाद।